बारेमा कुरा उठाएका छौँ। अहिले तपाईँको धरान नगरमा आउने मान्छेले सोचेर मात्रै आउने भएका छन्। एउटा होटलमा बसेर खाने मान्छेले सोचेर मात्रै खाने अवस्था आएको छ। त्यो अवस्था कसले सिर्जना गर्यो त? हामी अहिले तपाईँकै जनजाति साथीहरूले उहाँ के भन्नुहुन्छ भने अहिले हामीले राँगाको सिकुटी बेच्नलाई हामीले सोच्नुपर्ने भएको छ। गोरुको सिकुटी हो कि भनेर मान्छेले नकिनेको अवस्था छ भन्ने कुरो उहाँहरू आफै उठाइराख्नु भएको छ। किनकि यहाँबाट राँगाको सिकुटी बनाएर तपाईँको हङकङ, सिङ्गापुर, युके तपाईँको यहाँबाट जान्थ्यो। दिनमा तपाईँको 15-20 किलो सुकुटी बेच्ने ठाउँमा पनि अहिले तपाईँको 5 किलो 2 किलो बेच्ने अवस्था छैन अरे। किनकि त्यहीँका व्यापारी साथीहरूले हामीलाई भन्नुभएको छ। त्यसै कारणले तपाईँको अहिले कुनै पनि होटलमा बसेर खसीको मासु छ कि लोकल कुखुराको मासु छ कि भनेर खाने अवस्था पनि रहेको छैन। त्यत्रो तपाईँको विजयपुर तपाईँको धार्मिक तपाईँको पौराणिक आजको होइन, तपाईँको हामी नजन्मिँदैखेरि हाम्रा पिता पुर्खा नजन्मँदै रहेको ठाउँलाई आज त्यो स्थितिमा ल्याउने यी पक्कै पनि हाम्रै प्रशासनको कमी कमजोरीले भएको छ। त्यसै कारण बृहत तपाईँको यस्ता यस्ता आवाजहरू उठाउनु पर्ने हामीले उठाएनौँ भने हामीले हिजो त देख्यौँ त हामीलाई केमा उकासेर केमा हामी बहकेर हामीले यो व्यवस्था ल्यायौँ, त्यही व्यवस्थामा आज हामीले जनताका इच्छा चाहना पुरा गर्न सकेका छैनौँ र हामी अब अवस्था व्यवस्था सबै परिवर्तन गर्न लाग्नुपर्छ। हामी नै जुट्यौँ भने उठ्यौँ भने अब त फल्नाले बोल्देला, अब त फल्नाले बोल्देला भनेर पछि पऱ्यौँ भने सायदै हामी विकास गर्न सक्ने अवस्थामा रहँदैनौँ। त्यसै कारण जहाँ जुन ठाउँमा हुन्छ त्यही ठाउँबाट उठेर आफ्नो आवाज बुलन्द गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म आबद्ध भएको छु। भोलिका दिनमा नेतृत्व लिँदाखेरि नेतृत्व यस्तो हुन्छ धरानमा, देशमा यस्तो हुन्छ भन्ने म तपाईँहरूलाई काहीँ नचुक्ने गरी म एउटा देखाउन चाहन्छु भनेरै म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको छु। तपाईँहरूले पूर्ण रूपमा साथ दिनुहोला। मैले गरेका कामहरूलाई त्यतिखेर खबरदारी गर्नुहोला। यो मान्छेले यो गलत काम गर्यो भनेर भन्ने तपाईँले भन्न सक्नुपर्छ, पछाडि होइन अगाडि भन्न सक्नुपर्छ, अनि मात्रै सुध्रिने मौका पाउँछ। अहिले सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाललाई पनि दुरुपयोग नगरिकन जनतालाई सूचनाको हकमा फल्नाले गरेका कामहरू यस्ता थिए, फल्नाका पालामा यस्ता थियो भन्ने एउटा मेसेज तरिकाले जाने तरिकाले म काम गर्न चाहन्छु। त्यही भएर मैले आज श्रद्धेय नेता हाम्रो राजेन्द्र लिङ्देनज्यूलाई घरमा स्वागत गर्न पाउँदा अत्यधिक खुसी लागेको छ। रामकुमारलाई मैले धेरै अगाडिदेखि उहाँलाई चिनेको मान्छे, उहाँका कुराहरू सुनेको पनि मान्छे म। मैले भोलि यो पार्टीमा लागिरहँदाखेरि मैले जनताका कुनै पनि मर्ममा भावना बुझ्न सकिनँ भने मलाई श्रद्धेय नेताले पनि भन्नुहुन्छ होला, तँ त हिजो यो अवस्थाले आएको थिइस्, आज तेरो अवस्था त्यस्तो छ, तँ कुन ठाउँमा जाँदैछ भनेर। अब त अभिभावक पाएको छु। हिजो म अभिभावकविहीन थिएँ, धरान नगरपालिका उपनगरपालिकामा अभिभावकविहीन थिएँ। मैले मेरो छत्रछाया थिएन कुनै पनि पार्टीको। म आफ्नै तरिकाले आफ्नै बलबुताले म हिँडेर आफ्ना बोलीहरू तपाईँको त्यहाँ कार्यपालिका बैठकमा कुनै पनि सभामा मैले आफ्नो बोलीहरूलाई बुलन्द गर्ने थिएँ र अब यही पार्टीमा आफ्नो परिवारसहित आज दिन पार्टी प्रवेश हुँदैछु। तपाईँहरूको साथ सल्लाह सुझावका साथ अगाडि बढ्नेछु, जनतामा निहित भएर काम गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।